पछिल्लो समय सुनको मूल्य धमाधम घटिरहेको छ। केही दिन अघि चाडपर्वको समयमा उच्च मूल्यवृद्धि भएको सुनको मूल्य अहिले भने घटिरहेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिए लगतै आइतबार नेपाली बजारमा सुनको भाव तोलामा 11,600 रुपैयाँले घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाव प्रति तोला 2,41,900 रुपैयाँ निर्धारण गरिएको थियो। तिहार अघि कार्तिक 3 गते सुनको भाव प्रति तोला 2,53,500 रुपैयाँ थियो। तिहारपछि नेपालमा पहिलो पटक आइतबार मूल्य समायोजन गरिएको थियो। आइतबार एकै दिन प्रति तोला 11,600 रुपैयाँले घटेर 2,41,900 रुपैयाँमा कायम भएको सुनको मूल्य सोमबार पुनः तोलामा 2,000 रुपैयाँले घटेर 2,39,900 रुपैयाँमा किनबेच भएको थियो। फेरि मंगलबार प्रति तोला 2,900 रुपैयाँले घटेपछि 2,37,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको विभिन्न गतिविधिले पनि सुनको भाव घटिरहेको व्यवसायीहरूको भनाइ छ। अमेरिकी सेयर बजारमा उल्लेखनीय वृद्धिले लगानीकर्ताहरूले सुनबाट पुँजी अन्य क्षेत्रतर्फ मोड्न थालेपछि मूल्यमै असर परेको व्यवसायीहरूको भनाइ छ। सुनमा लगानी घटेपछि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको छ। सोही प्रभाव नेपाली बजारमा पनि देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्म सुन्दर बज्राचार्य बताउँछन्।
अमेरिकन राष्ट्रपति र चिनिया राष्ट्रपतिको बिचमा चाहिँ यो निकट 2-3 दिनभित्रै दक्षिण कोरियामा चाहिँ वार्ता हुने भन्ने कुरा आएको छ र त्यही वार्तामा चाहिँ विभिन्न किसिमको यो ट्यारिफहरू घटाउने किसिमको दुवै देशबाट र दुवै देशले चाहिँ एक आपसमा चाहिँ सामानहरू खरिद गर्ने, अमेरिकाबाट चाहिँ चाइनाले खरिद गर्ने, चाइनाबाट लानुपर्ने सामानहरू अमेरिकाले लैजाने भन्ने विषयमा पनि एउटा सम्झौता तत्कालै हुँदैछ भन्ने पनि अहिले न्युजमा आएको छ। यावत कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लोचोटि अमेरिकामा जुन सेयर मार्केटहरू छ, डाउ जोन्स लगायतका त्यो सेयर मार्केटहरू अहिले बढेको देखिन्छ र त्यहाँका चाहिँ नि इन्भेस्टरहरूले चाहिँ अलिकति अब सुनबाट अर्को सेक्टरमा डाइभर्ट गरेको देखिएको छ। त्यसले गर्दाखेरि अहिले सुन भाउ चाहिँ अलिकति घटेको।
अबका दिनहरूमा अस्ट्रेलियाले सुन उत्खनन गर्ने तयारी गरिरहेको, अमेरिकी सरकारको अर्थनीतिमा सकारात्मक परिवर्तनको अपेक्षा र चीन र भारतले गरेको सुन सङ्कलन बजारमा आएको खण्डमा सुनको मूल्य घटेर 1,50,000सम्म आउने अनुमान व्यवसायीहरूको छ।
त्यस्तो दिन आउन सक्छ जुन अहिले चाहिँ जुन किसिमले अस्ति चाहिँ सुन भाउ बढेको थियो र त्यो बढ्नुमा चाहिँ चाइना इन्डियाले सुन कलेक्सनहरू गर्नु अनि अरू युरोपियन देशहरूको रिजर्भ ब्याङ्कहरूले पनि सुन कलेक्सन गर्नु होइन, अमेरिकन फेडरल रिजर्भ ब्याङ्कले चाहिँ ब्याजदर घटाउनु यावत कुराहरू थियो। र पछि अबको दिनमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब अस्ट्रेलियाले सुन उत्खनन गर्ने भनेर एउटा चाहिँ न्युज आएको छ, त्यो यदि गर्यो भने अथवा चाहिँ अमेरिकन सरकारको चाहिँ नि अर्थनीतिमा केही परिवर्तन आयो, सकारात्मक परिवर्तनहरू आयो भने या जुन अहिले चाइना इन्डियाहरूले जुन सुन कलेक्सन गरिरहेको छ त्यो कलेक्सन गरेको सुनहरू चाहिँ बजारमा रिलिज गरेको अवस्थामा या रसिया जुन युक्रेनको वार छ त्यो वारहरू पनि स्टप भएको खण्डमा चाहिँ पक्कै पनि घट्नुपर्ने अवस्था हुन्छ र यो घट्यो भने चाहिँ 1,50,000सम्म चाहिँ आउँछ कि भन्ने मेरो अनुमान हो।
त्यस्तै गरी चाँदीको मूल्य प्रति तोला 60 रुपैयाँले घटेर 2,920 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी प्रति तोला 2,980 रुपैयाँमा कारोबार भएको थियो। तिहारपछि सुनको भाव प्रति तोला 16,500 रुपैयाँले घटिसकेको छ। असोज 31 गते सुनको भाव हालसम्मकै उच्च 2,58,000 रुपैयाँ पुगेको रेकर्ड छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा विनिता थापा, काठमाडौँ।